एकजनाले के सोध्नु भएको छ भने महिलाहरूको पनि झर्छ र, जसरी पुरुषको झर्छ, चरम सुख प्राप्त गर्दाखेरि झर्छ नि, त्यस्तै महिलाको पनि झर्छ र भनेर सोध्नु भएको छ। जान्न मन लागेको छ भने यो भिडियो पुरा हेरेर साथ दिनु होला। यो च्यानलबाट आउने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ नहेर्नु होला। र यस्तो भिडियो बोल्न लाज लाग्दैन यताउति भन्ने छ भने चाहिँ भिडियोको टाइटलमै यस्तो विषय भनेर लेखिएको हुन्छ, त्यो भिडियोलाई छुने कामै नगर्नु होला। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानल पनि छन्, तपाईँहरू ती च्यानलमा गएर ती विषय पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। कमेन्टमा देखिन्छ नि त, जसरी पुरुषले चरम सुख प्राप्त गर्दाखेरि चाहिँ वीर्य झर्छ, स्पर्म झर्छ, के त्यसरी महिलाहरूको पनि झर्छ त भन्ने थियो। पहिलो कुरा त महिलाहरूको वीर्य हुँदैन है, पुरुषहरूको वीर्य हुन्छ, महिलाहरूको चाहिँ वीर्य हुँदैन। महिलाहरूको चाहिँ पानी आउँछ भन्ने कुराहरू सुन्नुभयो होला, सेतो पानी अथवा अरू पानी, गनाउने पानी यताउति भन्ने सुनिरहनु भएको छ होला। महिलाहरूको भजाइनाबाट, योनिबाट जति बेला पनि केही न केही झरिरहेको हुन्छ, चिप्लो पानी, सेतो पानी, गनाउने पानी अथवा एसिड जस्तो केही कुराहरू फोहोर मात्रामा धेरै जसो चाहिँ निस्किरहेको हुन्छ। सबै त्यो सफा सुग्घर भन्ने चाहिँ बसाउने नै निक्लिन्छ भन्ने चाहिँ नै, तर महिलाहरूको भजाइनाबाट केही न केही त्यस्तो तरल पदार्थ चाहिँ जति बेला पनि बगिरहेको हुन्छ। आफ्नो पार्टनर महिला कोही छ भने अथवा महिलाहरूले हेर्दै हुनुहुन्छ भने आफ्नो जुन भित्रबाट लगाउने पेन्टी छ त्यसमा चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जति बेला नि केही गिलो गिलो अथवा धमिलो अथवा फरक खालको केही कुराहरू चाहिँ निक्लिरहेको हुन्छ। कुनै कुरा हर्मोन डिसब्यालेन्सले पनि हुनसक्छ, कुनै कुरा पानीको कमीले पनि हुनसक्छ, कुनै कुरा इन्फेक्सनले पनि। धेरै जसो महिलाहरूलाई चाहिँ धेरै इन्फेक्सन हुनसक्छ, किनकि उनीहरूको पिसाब गर्ने त्यही हुन्छ, त्यही तलतिर फेरि भजाइना हुन्छ, अनि त्यो अलिक भएका कारणले पनि यस्ता यस्तै हुन्छ। यस्तो भएको छ भने एकदमै बढी मात्रामा भएको छ नि त डक्टरसँग भन्नुहोस्, होइन भने चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राखेपछि ठिक हुन्छ। आत्तिनु चाहिँ पर्दैन। धेरैको चाहिँ यस्तो देख्ने बित्तिकै डराउने बानी हुन्छ नि त, त्यसैले भनेको यदि मनमा त्यस्तो केही छ भने अथवा आफूलाई त्यस्तो गनाउने नै आएको छ, एकदमै यस्तो छ भने चाहिँ त्यो डक्टरसँग सल्लाह लिनुहोस्। यस विषयमा म छुट्टै भिडियो बनाउला। भिडियोको मेन विषय चाहिँ के थियो भने महिलाहरूको पनि झर्छ त भन्ने थियो। पुरुषको बाहिरी अङ्ग हुन्छ, बाहिरी अङ्ग भन्नाले पुरुषको पेनिस बाहिर हुन्छ, जुन जनाङ्ग त्यो बाहिरपट्टिबाट देखिन्छ, अन्डकोष देखिन्छ, पेनिस देखिन्छ, सबै कुरा देखिन्छ। महिलाहरूको भित्री अङ्ग हुन्छ। महिलाहरूको सबै कुरा बाहिरबाट देखिए पनि सबै हुन पर्ने कुराहरू चाहिँ भित्रपट्टि गएर बल्ल हाम्रो जुनबाट बाहिरबाट देखिने एउटा भजाइना हुन्छ त्यसको भित्रपट्टि गइसकेपछि बल्ल त्यो सुरु हुन्छ। त्यो बाहिरबाट एउटा आकार मात्र, जस्तै मुख देखिएको छ, यो भित्र गइसकेपछि बल्ल खाने चबाउने यिनी यिनी कुराहरू हुन्छन्। यो बाहिर देखिने कुराहरू मात्र भयो, त्यो भन्न खोजेको। तर जस्तै पुरुषहरूको चाहिँ बाहिर हुन्छ, जस्तै नाक छ भने पुरुषको यो नाक हो भने यो बाहिरी अङ्ग भयो नि त, मुखभन्दा अलि बाहिरको भयो। यी कुरा तपाईँहरूलाई बताउनु पर्दैन, यी कुराहरू बुझ्नुहुन्छ। पुरुषको चरम आनन्द गर्दाखेरि वीर्य झर्छ, स्पर्म आउँछ, वीर्यभित्र शुक्राणु हुन्छ केही मात्रामा, अरू पानी जस्तो पनि हुन्छ, त्यसभित्र वीर्य हुन्छ, सबै कुराहरू हुन्छ, त्यसरी निक्लिएको हुन्छ। अनि वीर्य झरिसकेपछि पुरुष एकैछिनका लागि थाकेका हुन्छन्, पेनिस लुलो हुन्छ, फेरि इरेक्सन आउनको लागि केही समय लाग्छ। तर महिलाहरूको चाहिँ पहिलो कुरा महिलाहरू जति बेला पनि केही न केही झरिरहेको हुन्छ, यो बुझ्नुहोस्। दोस्रो कुरा महिलाहरूको जस्तै मेन्सुरेसन हुने बेलाको वरिपरि उनीहरूलाई केही मात्रामा सेतो पानी जस्तो अथवा केही पानी जस्तो मिन्स भयो कि भनेर हेर्न गएको होइन पानी आइछ भन्ने कुराहरू पनि कहिलेकाहीँ सुन्नुभएको छ होला, यस्तो पनि हुन्छ। र सेक्स गर्ने गरेको बेलामा उनीहरूलाई चिप्लोपन एकदमै आवश्यक हुन्छ, त्यसले गर्दा पनि महिलाहरूको सेक्स गर्ने बेलामा चाहिँ धेरै जसो चिप्लो पानी आएको हुन्छ। कसैको के हुन्छ नि, सेक्स गर्दै गर्दाखेरि त महिलाहरूको धेरै मात्रामा पानी आइसकेपछि उसलाई त भएछ क्या यति धेरै पानी आएछ भन्ने कुराहरू पनि सोचेका हुन्छन्। महिलाहरूलाई कहिलेकाहीँ त्यस्तै खालको फिल्महरू हेरेको बेलामा अथवा त्यस्तै बिहा फिल्म, ब्लू फिल्म अथवा अन्य कुनै त्यस्तै आफूलाई उत्तेजित बनाउने कुरा अथवा आफ्नो पार्टनरसँग फोनमा बोलेको बेलामा पनि त्यो कुरा निक्लिरहेको हुन्छ। जस्तै पुरुषहरूको पनि कहिलेकाहीँ पानी आउँछ, चिपचिप पानी आउँछ भन्ने थियो नि, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस्। त्यसरी महिलाहरूको पनि आउँछ, किनकि भिडियो हेर्दै गर्दाखेरि चाहिँ दिमागले त्यहाँ के कुरा लगाइदिन्छ भने अब चाहिँ यो कुरा गर्नका लागि तपाईँ तयार हुँदै हुनुहुन्छ है भनेर यहाँ त्यो तयार गर्ने चाहिँ त्यो आएको हुन्छ। किनकि आफू त भिडियो हेरिरहेको छ, आफ्नो पार्टनरसँगै त छैन।
सँगै छ भने त त्यो तयार हुने। जस्तै केही कुराहरू हामी खाँदैछौँ, अमिलो पिरो टक्क देखियो भने चाहिँ मुखमा पानी आइहाल्छ नि, किनकि दिमागले अब चाहिँ यो खाना छ, यो खानाका लागि चाहिँ भित्रको खानेकुरालाई डाइजेस्ट गर्नका लागि चाहिँ हाम्रो मुखमा त्यो पानी आएको हुन्छ। त्यसरी नै हामीले चाहिँ केही भिडियो हेर्दैछौँ अथवा आफ्नो पार्टनर नजिक छ अथवा त्यो कार्यक्रम गर्नका लागि केही कुराहरू गर्दैछौँ भने त्यो अब चाहिँ यो कार्यक्रम हुँदैछ है भनेर सजिलो बनाउनका लागि त्यसरी त्यो पानी आएको हुन्छ। सुन्दा पनि कस्तो जादु जस्तो छ नि त होइन, शरीरको बनावट यस्तै छ। अनि त्यस्तो खालको पानी पनि आएको हुन्छ। कसैलाई चाहिँ के लाग्न सक्छ भने सेक्स गर्दै गर्दा महिलाको एकदमै बढी मात्रामा पानी आउने अनि पानी आएपछि ल यस्तो आयो यसलाई त भएछ क्या भन्ने चाहिँ हुँदैन। महिलाहरूको जसरी पुरुषलाई चरम आनन्द लिँदा मात्रै पानी आउँछ, महिलाहरूलाई चाहिँ चरम आनन्द लिँदा मात्रै आउँछ भन्ने हुँदैन। उनीहरूलाई त्यो पहिले पनि आउन सक्छ र चरम आनन्द लिएको बेलामा चाहिँ केही मात्रामा सधैँ जति पटक गरौँ त्यति पटक उनलाई धेरैमा गरिएको छ भने त देखिन सक्छ, होइन भने चाहिँ कहिलेकाहीँ आनन्द लिँदाखेरि चाहिँ पुरुष महिलाको एकैचोटि डिस्चार्ज भयो भने चाहिँ हल्का मात्रामा पानी जस्तो त्यसरी अलिक बढी मात्रामा निक्लिएको हुन्छ। किनकि त्यो निक्लिएको पनि कसरी हुन्छ भने तपाईँहरू इनआउट गर्दै गरेको बेलामा जुन पानी छ त्यो पानी त यहीँ भइरहेको हुन्छ, त्यो चिप्लो बनाउनका लागि इनआउट गर्दाखेरि चाहिँ एकदमै कसिलो हुने, त्यसपछि त्यो भित्रको बढी मात्रामा निक्लिए जस्तो हुने हो भने चाहिँ त्यो झरेको हुँदैन। जसरी पुरुषको चरम आनन्द लिँदा झर्छ त्यसरी महिलाहरूको चाहिँ झर्दैन। महिलाहरूको चाहिँ त्यो हुने हुने क्रियामा त्यो इनआउट भइरहेको बेलामा, सम्भोग भइरहेको बेलामा चाहिँ सजिलो बनाउनको लागि, चिप्लोपन बनाउनको लागि चाहिँ पानी आएको हुन्छ। कसैको धेरै आउँछ, कसैको थोरै आउँछ, कसैको आउँदै नआउने पनि हुन्छन् र कसैको चाहिँ पहिले पहिले आउने, अहिले बिस्तारै कम आउने यस्ता यस्ता पनि हुन्छन्। अनि कसैको चाहिँ धेरै पछि धेरै नै भयो भने बिस्तारै नै भिज्ने तरिकाले पनि आएको हुन्छ। अनि यो आइसकेपछि चाहिँ केही मात्रामा कमजोरी पनि बनाउन सक्छ। तपाईँहरू सेक्स गरिसकेपछि एउटा जुस सुस खाएर आफूलाई तागतिलो चाहिँ राख्न सक्नुहुन्छ, किनकि यो बढी मात्रामा तपाईँहरू धेरै पछि गर्दै हुनुहुन्छ नि, बढी मात्रामा बग्यो भने चाहिँ कसैलाई रिस आउने अथवा अलिक कमजोर महसुस हुने पनि हुनसक्छ। सबैलाई चाहिँ नहोला, तर कसै कसैलाई चाहिँ हुनसक्छ भनेर नि भन्न चाहे। जस्तै भिडियोको विषय यही नै थियो, जसरी पुरुषले झर्छ त्यसरी महिलाहरूलाई झर्छ भन्ने चाहिँ हुँदैन। महिलाहरूको चाहिँ इनआउट गरेको बेलामा चिप्लो पानी झरेको हुन्छ र चिप्लो पानी चाहिँ कसैलाई अलिक धेरै कसैलाई अलिक थोरै हुन्छ। चरम आनन्द लिएको बेलामा मात्र झर्छ भन्ने होइन, उनीहरूले यस्तो कुरा सोचेको बेलामा पनि झर्छ, अरू बेला पनि झर्छ। मन लागेर मात्र आउँछ भन्ने पनि होइन, मन नलागेको बेलामा पनि आइरहेको हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, केही जिज्ञासा छ भने सोध्नु होला। बिदा हुन्छु, नमस्कार।